नमस्कार, इन्फो अपडेटको अर्को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ बाँडफाँड भएको छ र यसमा आवेदन एकदमै ठुलो सङ्ख्यामा परेको थियो। 17,58,853 जनाले चाहिँ कुल 2,48,85,840 कित्ताको लागि चाहिँ आवेदन दिनुभएको थियो, जसमध्ये चाहिँ भाग्यमानी 47,544 जनाले चाहिँ यो 10 कित्ताको दरले चाहिँ यो एफपिओ चाहिँ हात पार्नुहुनेछ। अलिकति हामी यसको वित्तीय अवस्था हेरौँ। तपाईँले एफपिओ परिसके पछाडि तपाईँले सर्ट टर्ममै बेच्ने कि केही समय राख्ने कि भन्ने कुरोहरूमा चाहिँ अलिकति छलफल गरौँ, त्यस पछाडि तपाईँहरूलाई चाहिँ बेच्ने या राख्ने भन्ने कुराहरूको ज्ञान हुनेछ। अब यसमा पब्लिक सेयर हेर्नुहुन्छ भने अलिकति लो क्यापमै देखिन्छ, 9,67,000 कित्ता मात्रै यसको पब्लिक छ। त्यो हिसाबले हेर्दा यो लो क्याप कम्पनी नै मानिन्छ है। र जसमा प्रमोटर सेयर चाहिँ 22,57,000 कित्ता। यो सेयरको हिसाबले हेर्नुहुन्छ भने अलिकति लो क्याप कम्पनी नै मानिन्छ। त्यस पछाडि अब यसको पेड अफ क्यापिटल हेर्नुहुन्छ भने 32 करोड रहेको छ है। त्यस्तै मार्केट क्याप चाहिँ 4.79 अर्ब चाहिँ यसको रहेको छ। फ्लोटेड क्याप 1.44 अर्ब रहेको छ है। अब त्यस पछाडि अब यो 52 हप्तामा अथवा एक वर्षमा चाहिँ यो सेयरको हाई र लो प्राइस हेर्नुहुन्छ भने एक वर्षमा हाई प्राइस भनेको चाहिँ यसको 1841 रुपियाँ प्रति कित्ता पुगेको थियो भने लोमा चाहिँ 800 रुपियाँ प्रति कित्तासम्म चाहिँ झरेको थियो। अब अर्को चाहिँ यसको 2081-82 को चाहिँ यो फर्स्ट क्वार्टरको रिपोर्ट हेर्ने हो भने अलिकति चाहिँ यसको रिपोर्ट चाहिँ त्यति राम्रो देखिँदैन, जसमा इपिएस चाहिँ तपाईँको मात्रै 0.14 इपिएस रहेको छ भने जुन रिपोर्टेड इपिएस एनुलाइज हेर्ने हो भने चाहिँ 0.56 मात्रै यसको इपिएस रहेको छ। डिस्ट्रिब्युटेबल इपिएसमा चाहिँ तपाईँको 17.25 अलिकति चाहिँ यो आशा लाग्दो चाहिँ यसमा देखिन्छ। नेटवर्थ ठिकठाकै छ, 200 भन्दा माथि छ र नन पर्फर्मिङ लोन चाहिँ पनि यसको अलिकति बढी नै छ, 4 भन्दा माथि नै, लगभग झन्डै 5 सम्म चाहिँ यसको नन पर्फर्मिङ लोन छ है। र यसको सबैभन्दा चाहिँ पी रेसियो हेर्नुहुन्छ भने एकदमै भयानक पी रेसियो छ है, 10,607 पी रेसियो छ। किनभने यसको मूल्य अहिले हेर्नुहुन्छ भने लगभग 1400 को हाराहारीमा मूल्य छ र इपिएस हेर्नुहुन्छ भने जम्मा 0 पोइन्टमा छ। त्यो भएको कारणले गर्दा पनि यसको इपिएस चाहिँ एकदमै हाई भएको चाहिँ देखिन्छ। अब बोनसको कुरा हेरौँ। यसको बोनस चाहिँ केही समय अगाडि दिएको थियो, त्यस पछाडि दिएको छैन। 2078-79 को आर्थिक वर्षमा चाहिँ यसले 15% बोनस दिएको थियो, जसमा 14.25% चाहिँ यसले बोनस सेयर र 0.75% चाहिँ क्यास बोनस गरेर टोटल 15% बोनस चाहिँ यसले दिएको थियो। अब अलिकति टेक्निकल अवस्था हेर्नुहुन्छ भने यो भेरी सर्ट टर्मको लागि चाहिँ यो साइडवाइज नै छ। तपाईँले चाहिँ यो एफपिओ ओपन भएदेखि हेर्नुहुन्छ भने 14, 15, 16, 14, 15, 16 को बिचमा चाहिँ यो त्यहीँ चाहिँ चलिरहेको छ। यो माथि पनि गएको छैन, तल पनि गएको छैन। अब सर्ट टर्ममा चाहिँ यो डाउन ट्रेन्ड नै छ है, त्यति सर्ट टर्ममै तपाईँको प्रफिट होला जस्तो देखिँदैन। अब मिड टर्ममा पनि डाउन ट्रेन्ड नै छ, किनभने बजारको अवस्था पनि हामीले हेर्नुपर्छ, बजारले के भन्छ भन्ने कुरा है। र लङ टर्मको लागि चाहिँ अप ट्रेन्ड नै छ, किनभने यो अलिकति लो क्याप पनि भएको कारणले गर्दा, फ्लोटेड सेयर चाहिँ अलिकति कम भएको कारणले गर्दा भविष्यमा मार्केटले चाहिँ राम्रो मुभ लियो भने यो पनि राम्रै जान सक्छ। किनभने यो बुल मार्केटमा चाहिँ तपाईँको 2800 चाहिँ रुपियाँ प्रति कित्तासम्म पनि यो पुगेको छ। त्यो भएको कारणले गर्दा चाहिँ अब यो तपाईँलाई परिसके पछाडि तपाईँको विचार होइन, हामीले सेल गर्नुहोस् पनि भन्दैनौँ, हामी चाहिँ होल्ड गर्नुहोस् पनि भन्दैनौँ। तपाईँले बजारको सिचुएसन हेरेर सेल या होल्ड तपाईँले गर्न सक्नुहुनेछ। त्यसै पनि तपाईँलाई फाइदा राम्रै हुन्छ होइन। कम्तीमा पनि 1000को लगानी तपाईँले मिनिमम 14-15 हजार त तपाईँको हुन्छ नै, त्यो रूपमा छ। र अलिकति अब टेक्निकल चार्टहरू हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, केही समय यो साइडवेज यसरी यहाँ बसेको छ, केही समय 1, 2, 3वटा मुभ चाहिँ यहाँ आएको थियो, फेरि चाहिँ तल गएर यो चाहिँ साइडवेज नै बसेको तपाईँले देख्न सक्नुहुनेछ। अब यसमा सपोर्ट र रेसिस्टेन्टका कुराहरू हेर्नुहुन्छ भने यहाँ तपाईँले धेरै छ। एउटा रेसिस्टेन्ट तपाईँको चाहिँ 1511 छ है। त्यो 1511 को रेसिस्टेन्ट चाहिँ तपाईँले तोड्यो भने अर्को रेसिस्टेन्ट तपाईँको 1728 मा चाहिँ देख्न सक्नुहुन्छ है। अब यसको सपोर्ट हेर्नुहुन्छ भने एउटा सपोर्ट चाहिँ 1450 मा एउटा स्ट्रङ सपोर्ट देखिन्छ। त्यस्तै 1385 मा पनि यो पहिलाको चाहिँ लो सपोर्ट जुन थियो त्यो स्ट्रङ सपोर्ट तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। र बाँकी कुरा चाहिँ तपाईँलाई यो पर्यो भने डिसिजन तपाईँहरू आफैले लिने हो है। मार्केटमा चाहिँ अनेक थरीले अनेक हल्ला गरे पनि तपाईँले चाहिँ कति बेला बेच्ने र कति बेला किन्ने भन्ने कुराहरूको डिसिजन चाहिँ तपाईँहरू आफैले लिनुपर्नेछ। बाँकी कुरा चाहिँ यति नै रह्यो। यदि यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। हामी अन्य जानकारीमूलक तथ्याङ्कहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।